जनकपुरधाममा यस वर्षको भव्य विवाह पञ्चमी महोत्सवको तयारी तीव्र रूपमा अघि बढिरहेको छ। मिथिला संस्कृतिको गौरवपूर्ण प्रतीकका रूपमा मनाइने यो धार्मिक सांस्कृतिक पर्वलाई भव्य र व्यवस्थित रूपमा सम्पन्न गर्न सरकारवाला निकायहरूबीच तयारी बैठक सम्पन्न भएको छ। जनकपुरधाम स्थित ऐतिहासिक जानकी मन्दिरमा बिहिबार सर्वदलीय तथा सर्वपक्षीय बैठक बसेको हो। बैठकमा स्थानीय प्रशासन, सुरक्षा निकाय, राजनीतिक दलका प्रतिनिधि, धार्मिक संस्था, व्यवसायी, सञ्चारकर्मी र नागरिक समाजका सदस्यहरूको उपस्थितिमा महोत्सव तयारीका विषयमा विस्तृत छलफल गरिएको थियो। बैठकमा जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले यस वर्षको विवाह पञ्चमीमा हुने विभिन्न कार्यक्रमहरूको विवरण प्रस्तुत गरे। उनका अनुसार अयोध्याबाट यस वर्ष पनि विशिष्ट अतिथिहरूसहित ठूलो जयन्ती आउने तयारी भइरहेको छ। जयन्तीको स्वागत, सत्कार र बसोबासका लागि जानकी मन्दिरले विशेष व्यवस्था गर्ने जनाइएको छ। महोत्सवको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत मङ्सिर 4 गते जनकपुरधाम नगर दर्शनको कार्यक्रम आयोजना गरिनेछ। मङ्सिर 5 गते फुलबारी लीला, 6 गते धनुष यज्ञ, 7 गते तिलक उत्सव, 8 गते मटकोर तथा 9 गते रामसीता स्वयंवर र विवाह कार्यक्रम हुनेछ। अन्तिम दिन मङ्सिर 10 गते रामकलेवा विधि सहित जयन्ती विदाई गरिनेछ। महन्त दासका अनुसार यस पटक पनि विभिन्न उपसमितिहरू गठन गरिनेछ, जसले आफ्नो जिम्मेवारी अनुसार कार्यक्रमहरूलाई व्यवस्थापन गर्नेछन्। सम्पूर्ण समितिहरूबीच समन्वय कायम गरी महोत्सवलाई व्यवस्थित, सुरक्षात्मक र धार्मिक भावनासँगै सम्पन्न गरिने तयारी गरिएको छ। बैठकमा जानकी मन्दिरका बडे महन्त रामतपेश्वर दास वैष्णवले देशमा आन्दोलन र अस्थिरताको चर्चा भइरहेकोले सबैलाई संयमित रहने अपिल गरे। उनले जनकपुरधाम शान्ति, आस्था र संवादको भूमि भएको बताउँदै शान्ति र वार्ता मार्फत नै सबै समस्याको समाधान सम्भव छ भन्ने सन्देश दिए। उनले आन्दोलन, हिंसा र अस्थिरताको मार्गमा नहिँड्न सबै पक्षलाई आग्रह गरे। जनकपुरधाम उपमहानगरपालिका प्रतिनिधिहरूले सडक, बिजुली, सरसफाई, यातायात र सुरक्षा सम्बन्धी तयारीबारे जानकारी गराएका छन्। स्थानीय होटल व्यवसायी सङ्घ र यातायात व्यवसायी समितिले पनि लाखौं तीर्थालु र पर्यटकहरूको सहज आवागमनका लागि तयारी भइरहेको बताए। विवाह पञ्चमी महोत्सव मिथिला संस्कृतिको एक ऐतिहासिक चिनारी हो, जसमा भगवान राम र माता सीताको पवित्र विवाहको पुनर्अभिनय गरिन्छ। यो अवसरमा भारत र नेपालका लाखौं भक्तजन जनकपुरधाम पुग्ने गर्छन्। यस वर्षको महोत्सवलाई अझ भव्य र व्यवस्थित बनाउन सबै पक्ष एकजुट भएर तयारीमा जुटिरहेका छन्।